चाहिँ नारायणहिटी राजदरबारभित्रको चाहिँ द्वन्द्वकालमा 17,000 व्यक्तिहरूले ज्यान गुमाएको व्यक्तिहरूको सम्झनामा चाहिँ यो पार्क चाहिँ निर्माण गरिएको छ। निकै सुन्दर छ। यहाँ छिर्न चाहिँ 50 रुपियाँको चाहिँ टिकट तिर्नुपर्ने रहेछ। राजदरबारको उत्तर पूर्वी गेटमा छु म अहिले। यो चाहिँ थाकल, निकै नै सुन्दर पार्क छ। मैले पनि आज पहिलोचोटि घुम्नको लागि छिर्दैछु। घुम्नै पर्ने ठाउँहरूमध्येमा यो पार्क पनि सायद पर्दा राम्रो। निकै सुन्दर सुन्दर पार्क छ यो। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियोको लागि चाहिँ मैले जहिले पनि प्रयत्न गरिरहेको हुन्छु, बनाइरहेको हुन्छु। यो चाहिँ हाम्रो रोयल प्यालेस अफ काठमाडौँ भन्ने हुन्छ। यो चाहिँ रोयल प्यालेस पहिलाको चाहिँ हाम्रो राजदरबार, नारायणहिटी राजदरबारको भित्री भाग हो यो। यहाँ चाहिँ गणतन्त्र आएपछि चाहिँ गणतान्त्रिक पार्क बनाइएको छ। पहिला अब राज परिवारमा फेरि यहाँ छिर्न पाइँदैन थियो। नमस्ते। विभिन्न ठाउँमा चाहिँ सिसी क्यामेराहरू राखेर चाहिँ सुरक्षित गरिएको छ। यो चाहिँ संवेदनशील क्षेत्रमा पर्थ्यो पहिला, अहिले चाहिँ यो नारायणहिटी सङ्ग्रहालयको रूपमा चाहिँ विकास गरिएको छ अहिले। हामी सर्वसाधारण नारीको लागि पनि एन्ट्री छ, आउन पाइन्छ, प्रवेश छ। सभ्य र शिष्ट भएर चाहिँ यहाँ घुमफिर गर्न पाइन्छ। निकै सुन्दर पार्क छ। पानीका फोहराहरू विभिन्न ठाउँमा चाहिँ यो गार्डनहरूका फुलहरू, राम्रो राम्रो फुलहरू फुलिरहेको छ। एन्ट्री फी 50 रुपियाँ तिरेर चाहिँ भित्र प्रवेश गर्न सकिन्छ। यो चाहिँ बेपत्ता पारिएकाहरूको सम्झनामा भन्ने चाहिँ एउटा पार्क बनाइएको हो यो।
बेपत्ता पारिएकाहरूको सम्झनामा निर्माण गरिएको यस पार्कमा चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक स्वागत। आउनुहोला, आफ्नो देशको कला संस्कार संस्कृतिको सदैव संरक्षण गर्नुपर्छ। नेपालको नक्सा सुन्दर तरिकाले चाहिँ यहाँ चित्रण गरेर चाहिँ बनाइएको छ। अहिले 77 जिल्लैको नाम चाहिँ यहाँ छ, देख्न सकिन्छ। In the memory of disappeared ones. चाहिँ अङ्गभङ्ग भएको सम्झना भनेर यतापट्टि छ। यो हराएकोहरूको सम्झनामा निर्माण यतापट्टि यो साइड। चाहिँ ज्यान गुमाएकाहरूको सम्झनामा निर्माण भएको गणतन्त्र पार्क भनिन्छ यसलाई। यो चाहिँ पानीका फोहोरहरू यसरी राखिएको छ। कृपया संविधानको पुस्तक नबिर्सनुहोला। संविधानको पुस्तकको प्रति यो चाहिँ हाम्रो 2072को संविधानको चाहिँ बुक बनाइएको छ ढुङ्गामा चाहिँ त्यो पत्थरमा कोरेर नेपालको संविधान भन्ने चाहिँ उल्लेख गरिएको छ यो पत्थरमा। यस्तो छ यो चाहिँ। यहाँ चाहिँ राष्ट्रिय लोकतन्त्र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गरौँ भनेर एउटा लेखिएको छ यसमा स्लोगनहरू।
हामी सार्वभौम समभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गरौँ भनेर त्यहाँ लेखिएको छ। यहाँ चाहिँ नेपालको स्वतन्त्र, नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता, नेपालीहरूको हितको रक्षा, नेपालको राष्ट्रिय झन्डा भन्ने राखिएको छ। त्यसै गरी विभिन्न स्लोगनहरू भित्तामा विभिन्न स्लोगनहरू राखिएका छन्। भित्ताहरूमा चाहिँ